안녕하십니까? ल 환영합니다 여러분들 सबैलाई चाहिँ स्वागत छ। हामी लिसनिङ पार्टमा जाँदैछौँ है त। सेट 3 को चाहिँ लिसनिङ पार्टमा छौँ। 21번에서 24번 들은 것을 고르십시오. सुनेको कुरालाई छान्नुपर्ने छ है त। 들으십시오.
문제는 두 번씩 들려드리겠습니다.
दुईचोटि सुनिएछ।
지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번. 예쁩니다.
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 예쁩니다. सुन्दरी सुन्दरी छ भने है।
22번.
सुन्दरी छ भने छ। अब 바쁘다 व्यस्त हुनु भयो हैन, व्यस्त हुनु यो भइहाल्यो। अनि 기쁘다 खुसी हुनु, 기쁘다बाट 기쁩니다. 아프다बाट 아픕니다 हो। यो म भएको छ, ब हो है त। बनिँदा लाग्यो। 아프다 बिरामी छ, बिरामी हुनुहुन्छ। 예쁘다 सुन्दरी छ, सुन्दरी हुनुहुन्छ। 정답은 4번। 바쁘다 기쁘다 खुसी हुनु, 아프다 बिरामी हुनु, 예쁘다 सुन्दरी हुनु। दोस्रो सुन्नुहोस्।
초를 꽂아요.
초를 꽂아요.
초를 꽂아요.
초를 꽂아요. 초를 꽂아요. हेर न, 친구가 자요, साथी सुत्छ। यो बजेन, बजेको यो है त हाम्रो। साथी सुत्छ, 친구를 자요, के अरे 친구가 자요, साथी सुत्छ, साथी सुत्छ, 친구가 자요, साथी सुत्छ। 초를 꽂아요, 초를 꽂아요. Candle, क्यान्डललाई के भन्छ? क्यान्डल, मैनबत्ती, अथवा हामी के भन्छौँ? मैनबत्ती। मैनबत्तीलाई चाहिँ के गर्छौँ? ठड्याउँछौँ, मैनबत्तीलाई गाड्छौँ, मैनबत्तीलाई जलाउँछौँ, अथवा मैनबत्तीलाई चाहिँ कोत्ता भनेको चाहिँ त्यो मैनबत्तीको ठेक राखेर त्यो कुनै ठाउँमा सेटअप गर्नु के कोत्ता। मैनबत्ती कहाँ घुसाउने, घुसाउने कुरा त हुन्छ त हुँदैन। अब मैनबत्ती टक्क राख्ने भने हो। छो भने चाहिँ मैनबत्ती राख्छौँ। 오늘 샀어요, आज किने, अनि चाहिँ 돈을 찾아요, पैसा खोज्छौँ, पैसा निकाल्छौँ भने हो है। छात्ता भने पैसा निकाल्नु, 돈을 찾다 है। ल,
23번. 열차,
열차 rail,
열차.
कति नम्बरमा रेल भेटाउनु भयो? यो चाहिँ यल्छा हो है, केटिएक्स। अलि राम्रोसँग देखिएको छैन होला, त्यो फ्लर आएको छ। यल्छा यो केटिएक्स हो, यो केटिएक्स है, केटिएक्स यो यल्छा नै हो, यल्छा रेल। यो के हो त? फे अथवा सनबाक। सनबाक भनेको के हो त? पानी जहाज। यो फस भइहाल्यो, यो छिप भइहाल्यो, जिप है। अब छिप, जिप, अब जिप अथवा चाहिँ हामीले इङ्ग्लिस शब्द राख्यो भने केही फरक परेन है। यो सामानहरू चाहिँ यसो के अरे मान्छेहरूलाई चाहिँ प्रचार प्रसारमा निस्किएको जस्तो हो कि होइन, यस्तो चाहिँ होटिङ गर्दै गइरहेछ नि त यहाँ। ल, एल्छा त हामीले पाइसक्यौँ। 24मा हेरौँ। अब 24मा यो चाहिँ फेरो सिम्दा धान रोप्नु। 2 नम्बरमा चाहिँ यो फादा जमिन खनिरहेको छ, ताङ्गल फादा। यसले चाहिँ बोट बिरुवामा पानी हालिरहेको जस्तो देखिन्छ यो है। अनि यसले चाहिँ के गरिरहेको छ? ड्राइभिङ गरिरहेको जस्तै गरेर कुनै चाहिँ माथि बसेर ट्र्याक्टरको माथि चाहिँ पुरै चाहिँ त्यस्तो टाइपको देखिएको छ। अब के बज्छ त तिनीहरू मध्येमा हेरौँ।
24번. 땅을 파요.
ताङ्गल फायो,
땅을 파요.
जमिन खनिरहेछ। जमिन खनेको चित्र देखिहाल्नु भएको छ। जमिन खनेको चित्र कतिमा छ? 2मा छ। यो सिम्ता है, फेरुल सिम्ता, अथवा धान रोप्नु, फेरुल सिम्ता। अब मोनेगी पनि भनिन्छ है रोपाइँलाई, मोनेगी रुल हादा, रोपाइँ गर्नु। यो ताङ्गल फादा जमिन खन्नु भयो।
यसलाई चाहिँ बोर्डमा चाहिँ अब मुरुल छुँदा, पानी दिनु मलाई मुरुल छुँदा हुन्छ है। अनि यो ट्र्याक्टरमा चाहिँ बसेर केही गरिरहेको देखिन्छ। ल, 25 देखि 29 सम्मको इगोसन मोसनिका यो के हो भनेको छ। दारी काट्ने सामान देखाएको छ यहाँनिर है। अनि खरिमल आलमाजुन थाबल खरुसिस्यो इगोसन मोसनिका यो के हो? दारी काट्ने औजार हो।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
이것은 무엇입니까?
यो के हो? मेन्दोगी भन्ने आउला है।
1. 비누입니다.
साबुन हो,
2. 칫솔입니다.
सिसल हो, ब्रस हो।
3. 면도기입니다.
मेन्दोगी यहाँ बज्यो है।
4.
3 नम्बर
슬리퍼입니다.
स्लिपर입니다। चप्पल हो। 정답은
이것은 무엇입니까?
यो के हो?
1. 비누입니다.
साबुन हो,
2. 칫솔입니다.
칫솔 ब्रस हो दाँत माझ्ने,
3. 면도기입니다.
मेन्दोगी हो दारी काट्ने मेसिन,
4. 슬리퍼입니다.
स्लिपर입니다 चप्पल हो भन्छ हो त। 정답은 हाम्रो 3 भइसक्यो। ल, 여기는 어디입니까? यो ठाउँ कहाँ हो? टोयलेट हो है, यो फेन्गी हो। यसलाई देखाएको छ, सुन्नुहोस्।
26번.
여기는 어디입니까?
यो ठाउँ कुन हो?
1. 방입니다.
कोठा हो,
2. 부엌입니다.
भान्सा कोठा हो,
3. 거실입니다.
बैठक कोठा हो,
4. 화장실입니다.
화장실 हो, शौचालय हो,
여기는 어디입니까?
1. 방입니다.
कोठा हो,
2. 부엌입니다.
भान्सा कोठा हो,
3. 거실입니다.
खसिल हो, बैठक कोठा,
4. 화장실입니다.
화장실 शौचालय हो।
27번.
이
ओके, 이 사람은 무엇을 하고 있습니까? यो मान्छेले के गरिरहेको छ? 27 सुन्नु ल।
사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
1. 종이를 접고 있습니다.
종이를 접고 있습니다.
2. 상자를 쌓고 있습니다.
상자를 쌓고,
3. 종이를 오리고 있습니다. 4. 상자를 옮기고 있습니다.
상자를 옮기다.
이 사람은 무엇을 하고 있습니까?
1. 종이를 접고 있습니다.
종이लाई पट्याइरहेको छ, कप कागज
2. 상자를 쌓고 있습니다.
बाकस थुपारिरहेको छ,
3. 종이를 오리고 있습니다.
종이लाई काटिरहेको छ, ओरुदा
4. 상자를 옮기고 있습니다.
बाक्सलाई ओसारिरहेको छ। यो के भयो त?
20.
यसलाई के हो त? ओरुदा। जहिले पनि कैँचीले काट्नुमा, कैँचीले काट्ने कुरामा छ भने यो कैँचीले यहाँनिर काटिरहेको छ, यसलाई ओरुदा हुन्छ है।
के अरे ओरिदा हुन्छ है, सरी ओरिदा है, ओरिदा। यो ओरिगो इसमिदा, ओरिगो, ओरिगो इसमिदा, ओरिगो भने चाहिँ ओरिदा भनेको चाहिँ के रहेछ त? कैँचीले चाहिँ चलाउनु, कैँची चलाएर कागज काटिरहेछ कि हेर यहाँ कैँची छ, यो सिजर छ, खाउई खाउई भने के हो? कैँची, कैँची चलाइरहेको हो नि त। यसले पेपर चाहिँ काटेर केही कुराहरू बनाइरहेको छ कि ओरिदा भन्दो रहेछ है। फोदोगा अलमना इसमिका अङ्गुर कतिवटा छ? अङ्गुर गर्ने एकाइ चाहिँ हाम्रो के त? सोङ्गी हो। अब सोङ्गीमा चाहिँ हामीले बुझ्नु पर्यो है, सोङ्गीमा जान्नु पर्यो। अनि 1 2 3 4 यस्तोमा काउन्ट गर्ने, 8वटा छ। कति छ? 8वटा छ। यसलाई चाहिँ हामीले जुन अप्सन हाम्रो एदल आउँछ र सोङ्गी आउँछ त्यो हो है। 8वटा जुप्पा भन्ने अप्सन आउनु पर्यो। ल,
8번.
포도가 얼마나 있습니까?
अङ्गुर कतिवटा छ?
1. 7그릇 있습니다.
7वटा कचौरा छ,
2. 8그릇 있습니다.
8 कचौरा छ, कृत
3. 7송이 있습니다.
7 जुप्पा छ,
4. 8송이 있습니다.
8 जुप्पा छ। 8 जुप्पा कतिमा बज्यो? 4मा।
포도가 얼마나 있습니까?
कतिवटा छ अङ्गुर?
1. 7그릇 있습니다.
कुरुत, खुरुत, कुरुतलाई कुरुत भनेको है, खुरुत हो यो,
2. 8그릇 있습니다.
प्रोनाउन्सिएसनमा त्यस्तो गर्छ कोरियनहरूले।
3. 7송이 있습니다.
7 जुप्पा,
4.
8 जुप्पा,
8송이 있습니다.
4 4 8 है। आन्सर नम्बर तपाईँले बुझिसक्नु भएको छ।
29번.
상담센터는 어디에 있습니까?
परामर्श केन्द्र कहाँनिर छ?
1. 경찰서 안에 있습니다.
ख्याङसासोको भित्र छ भन्छ, यही भित्र।
2. 우체국 맞은편에 있습니다.
उछेकुकको पारिपट्टि छ भन्छ।
3. 고용센터 아래층에 있습니다.
खोयङ सेन्टरको भित्रपट्टि छ भन्छ, यो भित्र छ भन्छ।
4. 고용센터와 커피숍 사이에 있습니다.
खोयङ सेन्टर र यो कफी सपको बिचमा छ भन्छ।
상담센터는 어디에 있습니까?
परामर्श केन्द्र
1. 경찰서 안에 있습니다.
प्रहरी चौकीभित्र,
2. 우체국 맞은편에 있습니다.
हुलाकको पारिपट्टि,
3. 고용센터 아래층에 있습니다.
खोयङ सेन्टरको भित्र तलामा, तल्लो तलामा,
4. 고용센터와 커피숍 사이에 있습니다.
यसको र यसको बिचमा भन्छ। यहाँनिर छ त? छैन। आन्सर नम्बर माजनफे।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
이 시계는 비싸지 않아요? 이 시계는 비싸지 않아요?
अब यो चिके는 비싸지 않아요. यो चाहिँ सुप महँगो छैन, यो महँगो छैन भनेर यो चिज महँगो छ, कुनै चिजलाई भन्दाखेरि यो महँगो छैन र भनेर सोधेको, महँगो छैन र भन्दा आनियो, आनियो छैन। अनि खरक्के फिसाजी आनायो, खासै महँगो छैन, यो त्यति महँगो छैन, यसलाई त्यति भन्दा भन्छ है, खरक्के त्यति महँगो छैन, होइन त्यति महँगो छैन हो, खासै महँगो छैन भने जस्तो हो कि यो खुरके फिसाजी आना। यहाँनिर बुझ्नु पर्यो अलिकति, त्यसरी महँगो छैन भन्दाखेरि त मिल्छ त वाक्य मिल्दैन है। होइन त्यति महँगो छैन हो, खुरके त्यति, त्यसरी भन्ने हामी यो खुरक यसरी इरखेलाई यसरी, इरखेलाई हामी यसरी पढ्या हो, अनि खुरकेलाई त्यसरी भन्ने पढ्या हो। अब यसरी पढ्नु हुँदैन। त्यहाँनिर हामीले के भन्नु पर्यो, होइन त्यति महँगो छैन भन्न चाहिँ मिल्यो के। यो महँगो छैन र यो महँगो छ त भन्दाखेरि होइन खास चाहिँ महँगो छैन, होइन त्यति महँगो छैन। 2 नम्बर आनियो छोकम फिसान फेनियो, होइन अलिकति महँगो खालको छ। महँगो छैन र भन्दाखेरि होइन महँगो खालको छ, होइन पनि भन्ने, महँगो खालको छ भन्ने पनि भन्ने भएन। होइन महँगो खालको तिरको छ, महँगोपट्टिको छ, नउन फेनिदा ग्रामर हो। अनि 3 नम्बरमा आनियो होइन नमो फिसाके सासयो, होइन ज्यादै महँगोमा किने, महँगो हुने गरी किने, महँगोमा किने, कसरी किन्नुभयो कतिमा किन्नुभयो भन्ने सोधिएछ र छैन। आनियो सिगेर सनमुल हारेको यो भनेको छ, होइन चाहिँ घडी उपहार गर्ने विचार छ भन्छ, घडी उपहार दिने विचार छ, कसैलाई चाहिँ सिगे दिने विचार छ, के दिने विचार छ भन्ने कुरा त्यस्तो बोलेको छैन। ल
31번.
여기 자판기가 없어요? 여기 자판기가 없어요?
छापाङ्गी छैन, यहाँ चाहिँ छापाङ्गी छैन, अटोमेटिक भेन्डिङ मेसिन छापाङ्गी है। अटोमेटिक भेन्डिङ मेसिनलाई चाहिँ के भन्छ, छाफान अटोमेटिक भेन्डिङ मेसिन। चिया अटोमेटिक आउने होइन, त्यहाँ पैसा हाल्यो कोइन हाल्यो अनि त्यसपछि सामानहरू आउनेलाई छापान्गी भन्छ। त्यस्तो चिया बेच्ने, कफी बेच्ने, विभिन्न किसिमका सामानहरू बेच्नेलाई चाहिँ छापान्गी भन्छ। यहाँ छापान्गी छापान्गीका अप्सयो, यहाँ चाहिँ छापान्गी छैन भन्छ। भनेपछि के त छ भन्नु पऱ्यो, के त छैन भन्नु पऱ्यो। छनन् छापान्गी र सायङहान चगी अप्सयो, मैले छापान्गी प्रयोग गरी हेरेको अनुभव छैन भन्छ। अटोमेटिक भेन्डिङ मेसिन प्रयोग गरेको अनुभव छ छैन सोधेको छ र छैन नि। यहाँ चाहिँ छापान्गी छ वा छैन भन्ने मात्रै सोधेको, अथवा यो ठाउँमा के त छ भन्नु पऱ्यो, के त छैन भन्नु पऱ्यो है। छ कि फर्स्ट छौनी जाङ एफे इसल कयो, ऊ त्यहाँ चाहिँ बस स्टपको छेउमा छ होला हो, यो चाहिँ मिल्यो है। छ कि ऊ त्यहाँ चाहिँ बस भनेको बस चाहिँ छौनी जाङ भनेको स्टप अथवा बस राख्नलाई, बसमा चढ्नुको लागि यात्रुहरू झार्नलाई गर्नलाई प्रयोग हुने ठाउँ छ कि फर्स्ट छौनी जाङ एफे इसल कयो, छौनी जाङको छेउमा रहेको छ होला नि, त्यहाँ चाहिँ छ जस्तो लागेको छ है मलाई, सायद त्यहाँ छ भन्ने जस्तो हो। अनि आन्सर मिल्यो। अनि मूल्य छाङ्गो ए खास खाजीको वया थयो भनेको छ सुक्का गोदाममा, सुक्का भनेको चाहिँ सामान राख्ने गोदामलाई मूल्य छाङ्गो भन्छ। सुक्का गोदाममा गएर लिएर आउनु पर्ला, ल्याउनु पर्छ, गएर खाजीको चाहिँ खाजीको ल्याएर वाया थोयो लिएर आउनु पर्ला भनेको है। सुक्खा गोदाममा गएर ल्याई आउनु पर्छ। अनि 4 नम्बर नाल्सीगा थवस मौसम गर्मी भएर सियोनान मोरुलमा सिसयो भनेको छ। मौसम गर्मी भएर शीतल चिसो, चिसो भनौँ न, अब शीतल पानी त नभनौँ होइन, शीतल हावा भन्न मिल्यो, शीतल मौसम भन्न मिल्यो, चिसो पानी पिएको थिएँ भन्छ। के भएर भने आशस वही भनेर प्रश्न गरेको छ र किन तैँले चाहिँ चिसो पानी पिस भनेर भन्दाखेरि चाहिँ गर्मी भएर भन्न चाहिँ मिल्थ्यो, यो वही भनेर आएको भए यसबाट हुन्थ्यो होला। अनि चाहिँ एगिगा भनेको चाहिँ यहाँ चाहिँ छापान्गी छ भन्दाखेरि यहाँनिर छैन भन्ने कुरा पनि भएन। अब चाहिँ जस्तो कुरा उत्तर मात्रै दिइयो, अनि यो अनि निचेमा उत्तर छैन। छ कि ऊ त्यहाँ चाहिँ फर्स्ट छौनी जाङ एफे बस स्टपको छेउमा शुल्क यो रहेको छ होला र छ होला र छ त छ होला भनेर हामीले भनेको हो। अलिक घुमाउरो टाइपको क्वेसन हुन्छ है यिनीहरू, लिसनिङमा हेर्नुपर्छ।
32번.
한국어 능력시험 접수가 언제까지예요? 한국어 능력시험 접수가 언제까지예요?
한국어 능력 시험 접수가 언제까지예요? कोरियन भाषा दक्षता परीक्षाको चाहिँ दर्ता अवधि कहिलेसम्म हो? कोरियन भाषा दक्षता परीक्षाको चाहिँ अन्तिम फाइनल डेट चाहिँ दर्ता गर्ने अवधि चाहिँ कहिले हो भनेर भनेको छ।
भनेपछि यो दिनसम्म हो भन्नु पर्यो नि त, हैन र? हो, त्यसैले गर्दाखेरि 32मा सुयोइलकाजी बुधबारसम्म सिएम सबसुरुल फादायो परीक्षाको दर्ता लिइन्छ, प्राप्त गरिन्छ भनेको लिइन्छ है। कहिलेसम्म? बुधबारसम्म। बुधबारसम्म चाहिँ दर्ता परीक्षाको परीक्षा फर्म चाहिँ भर्न सकिन्छ भनेको हो। मिलिहाल्यो आन्सर। कहिलेसम्म भन्दा यति बेलासम्म, बुधबार के अरे बुधबारसम्म। 월요일에 한국어 능력 시험 봤어요 भनेको छ। सोमबारमा कोरियन भाषा दक्षता परीक्षा दिए। फोदा भनेको के हो त? दिनु, दिए। अनि नेइल छिनगुवा सियमुल फोर खालकयो, भोलि साथीसँग परीक्षा दिन जानेछु। फोदा भनेको चाहिँ परीक्षा दिनुलाई चाहिँ के के लाग्छ भन्नुहोस् त? सियमुल फोदा परीक्षा दिनु, सियमुल छिदा, सियमुल फुत्ता परीक्षा दिनु है यिनीहरू, सिदा फोदा अनि चाहिँ फुत्ता परीक्षा दिनु। भोलि परीक्षा दिन, भोलि साथीसँग परीक्षा दिन जानेछु। अझै 한국어 능력 시험 접수를 했어요। हिजो कोरियन दक्षता भाषा परीक्षाको दर्ता गरे, परीक्षाको दर्ता गरे भनेको निवेदन दर्ता गरे, फर्म भरे भन्छ। कहिलेसम्म हो सोधेको छ भने चाहिँ बुधबारसम्म दर्ता, परीक्षाको निवेदन दर्ता गर्न पाइन्छ भन्ने आन्सर एक भयो। कहिले गर्यो भनेको भए चाहिँ यो हुन्थ्यो। अनि कोसँग जानेछौ भनेको भए 2-3 नम्बर हुन्थ्यो। अनि चाहिँ यो परीक्षा दिए भने चाहिँ कहिले चाहिँ कोरियन भाषा दक्षता परीक्षा दिनुभयो भन्दाखेरि चाहिँ 2 हुन्थ्यो। तर कहिलेसम्म भनेको हुनाले यति बेलासम्म भन्नु आन्सर चाहिएको थियो, हामीले पाइसक्यौँ। ओके,
33번.
33 number,
시청에 어떻게 가요?
City हल कसरी जाने हो?
시청에 어떻게 가요?
City हल कसरी जाने हो? नगरपालिका चाहिँ कसरी जाने हो भने सिटी हल भने चाहिँ हाम्रो यहाँको चाहिँ नगरपालिका जस्तै भनेर बुझ्दा हुन्छ हजुरहरूले। छिन्कोका खायो साथी जान्छ, फस्का खायो बस जान्छ, फसल थागो खायो बस चढेर जान्छौँ, छिनगरुल मान्नार खायो साथी भेट्न जान्छौँ। कसरी जाने हो भनेपछि तपाईँले साधन चाहियो नि त, केमा जाने हो भन्ने जस्तो हो नि त। अत के खायो, कसरी नगरपालिका कसरी जानुहुन्छ भन्दाखेरि बसद्वारा जान्छु, बसमा चढी जान्छु, बसद्वारा जान्छु, बसमा चढी जान्छु। को जान्छ नगरपालिका भनेको भए के हुन्थ्यो? नोगा सिसँगे खायो। को नगरपालिका जान्छ? छिन्कोका खायो। अनि चाहिँ फस्का सिसँगे खायो, फस्का खायो, बस जान्छ भन्नुहुन्थ्यो। अनि चाहिँ वही सिसँगे खायो किन चाहिँ जाँदैनुहुन्छ भन्दाखेरि सिनगरोल मान्नार खायो साथी भेट्न जान्छौ भन्नुहुन्थ्यो। किन जाँदैछौ भन्दाखेरि यसो यसो कारणले जाँदैछौ भन्न पाइन्थ्यो होला। तर हाम्रो के चढी के अरे कसरी जानुहुन्छ भन्दा बस चढेर जान्छु भन्नु पर्यो है। 34 35 क्वेसनमा चाहिँ थाहा थुतको यजिनन माल्लो भनेको अलिकति चाहिँ डायलग बोलेको हुन्छ, डायलग अनुसारको फाइन्ड आउट गर्नुपर्ने क्वेसनहरू हुन्छ। ल,
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
주말에 보통 뭐 해요? 주말에 보통 뭐 해요?
सुमारे फोतङ म यो सप्ताहन्तमा प्राय के गर्नुहुन्छ? सप्ताहन्त भनेको शनिबार आइतबारमा प्राय के गर्नुहुन्छ भनेको छ। सप्ताहन्तमा के गर्नुहुन्छ भने सोधिसकेपछि मैले यो यो काम गर्छु भन्ने उत्तर चाहियो। अब यसमा के काम गर्नुहुन्छ सप्ताहन्तमा भनेर भन्दा थाम छुमारे हेयो अर्को सप्ताहन्तमा गर्छु भन्ने कुरा त भएन। फोथौँ उइसाएस हेयो प्राय कम्पनीमा गर्छु, कहाँ गर्छस्? प्राय कम्पनीतिरै गरन्छु म त, त्यो पनि भएन। अनि उन्दोङिना खेल अथवा चाहिँ सपिङ मल हेयो, खेल खेल्ने अथवा सपिङ गर्ने गर्छौँ। सप्ताहन्तमा प्राय के गर्नुहुन्छ भन्दा खेल पनि खेलन्छु कहिलेकाहीँ चाहिँ सपिङ गर्ने काम पनि गर्छु। थोयुइल हागो इरेइरिदा भनेको चाहिँ शनिबार र आइतबार हो भनेको हो। इदाको अर्थ हो, शनिबार र आइतबार हो भन्छ। अनि सोमाल कहिले हो भनेर सोधिएको छ र सुमाल कहिले हो भनेको भए ठ्याक्कै मिल्थ्यो यो। सुमारल अन्जेयो थोइल हागो इरेइरिदा सुमार입니다 भन्न पाइन्थ्यो। ओके, ल 35मा जाउँ है।
35번. 집에서 회사까지 버스는 시간이 얼마나 걸려요? 집에서 회사까지 버스는 시간이 얼마나 걸려요?
집에서 회사까지 버스는 시간이 얼마나 걸려요? घरदेखि चाहिँ कम्पनीसम्म बसमा कति समय लाग्छ भनेको छ है। घरदेखि कम्पनीसम्म बसमा समय लाग्ने कति हो त? अब हेरौँ, अप्सन हेरौँ। हान्सी सामसी बोनी हेयो, 1:30 बज्यो, 1 बजेर 30 मिनट भयो, 30 मिनट हो। छिबे यो छिप है, यो छिप भएछ, यो छिप हो, छिप यो छिबे एससिए खायो। घरमा 6 बजे जान्छु, कति बजे जान्छु भने सोधिएको छ र छैन। अनि यहाँनिर चाहिँ सामसीबन छङ्दो खल्लियो, 30 मिनट जति लाग्छ। घरबाट कम्पनी कति मिनट कति समय लाग्छ भनेपछि 30 मिनट जति लाग्दछ। छङ्दो भने के हो? जति। कुनै बेला यसको बेलामा के आउन सक्छ? छङ्दोको अर्थ छङ्दोको ठाउँमा चुम पनि आउन सक्छ, नाइना पनि आउन सक्छ है। यिनीहरू पनि के हो त? जति नै भन्ने अर्थ लाग्छ। 30 मिनट जति लाग्दछ। अनि इल्पन हागो इबन फसरुल थायो भनेको छ। 1 नम्बर वा चाहिँ 2 नम्बर बस चढ्छौँ, 1 नम्बर अथवा 2 नम्बर बस चढ्छौँ। अब यहाँबाट चाहिँ कम्पनी जाँदाखेरि कति नम्बर बस चढेर जान्छौँ भन्दा के त 1 नम्बर बस लेखेको हुन्छ, नम्बरवाला बस हुन्छ कोरियामा है। हाम्रो चाहिँ काठमाडौँ भैरवा यस्तो टाइपको हुँदैन। अनि 1 नम्बर अथवा 2 नम्बर बस आउँछ। कसै कहिलेकाहीँ 105 नम्बर बस आउँछ भने चाहिँ मेरो ठाउँ कम्पनीमा आउने चाहिँ 104 नम्बरको बस आउँथ्यो। 105 नम्बर आउँदाखेरि दौडेर जान्थेँ कि म, अनि ए उता त 104 अझ फर्केर आउने कि होइन। त्यो फेरि जहाँ पाए त्यहीँबाट चढाउँदैन, फेरि त्यो बस संनिजाममा पुग्नु पऱ्यो। कम्पनीबाटै गाडी दौडिरहेछ, कम्पनीहरूको नजिक त बस संनिजाङ छैन, टाढा छ अलिकति भने मेरो कम्पनीको अगाडि उभिएर भएन, मैले त्यो संनिजाङ जानु पऱ्यो। ए दौडी दौडी जान्थेँ हम त्यहाँ होइन, बस आयोबाट अरे बसभन्दा अगाडि दौड्न कति कहाँ बस छोपिने होइन, त्यस्तो हुन्थ्यो। अब यसरी चाहिँ नम्बरहरू भनेपछि कति समय लाग्छ? यति समय लाग्छ। ओके, 그러면 अब चाहिँ हामी 36 देखि 37मा छालथुतको थ्रो नियमका खानगेनल खरिम खरुसिसियो खानगे भएको सम्बन्ध भएको चित्र छान्नुपर्ने छ है हामीले। अब यस्तो छ है, यो एकदमै ब्लर भएको छ यो, किनभने हामीले उसबाट उ गर्दाखेरि एकदमै ब्लर भएको छ। म चाहिँ सर यसको बारेमा भनिदिन्छु है त। ल अब यहीँ सुन्नुहोस् अनि त्यसपछि भनिहाल्छु मैले। तलमाथि चलाउँछु।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
지금 뭐 하고 있어요?
냄새가 나서 환기하고 있어요.
지금 뭐 하고 있어요?
냄새가 나서 환기하고 있어요.
지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? 냄새가 나서 गन्ध आएर 환기하고 있어요. भेन्टिलेसन गरिरहेको छौँ भनेको हावा ओहोर दोहोर गराइरहेको छौँ भने हो। अहिले के गर्दै हुनुहुन्छ? What are you doing now? तिमी अहिले के गर्दैछौ भन्दा गन्ध चाहिँ नराम्रो गन्ध चाहिँ आएर ढोका झ्याल खोलिरहेको छौँ भनेको मतलब भेन्टिलेसन गरिरहेको छौँ, हावा ओहोर दोहोर गराइरहेको छौँ। यहाँनिर यो माथिको चित्रमा चाहिँ गडलाई चाहिँ परमिस गरेको यो, अथवा यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ भगवान्लाई प्रे गरिरहेको छ, खिदो आधा जस्तो हो है, खिदो प्रार्थना भन्न पाइयो। अनि यहाँनिर चाहिँ यो कुनै ठाउँमा बसेर एउटा उसले चाहिँ बाहिरको वातावरणलाई चाहिँ निहालिरहेको छ, हेरिरहेको छ। अनि 3 नम्बरको चित्रमा यो 3 नम्बरमा चाहिँ एसीबाट माथिबाट कुनै चिजहरू चाहिँ हावा फालिएको जस्तो देखिएको छ। एसी माथिको भाग हो, यस्तो एसी हो। अनि यहाँनिर चाहिँ यो के त ह्वान्गी गरिरहेको, यो झ्याल खोलिरहेको छ नि त हैन, यो झ्याल चाहिँ तानिरहेको छ भने ह्वान्गी गरिरहेको, हावा ओहोरदोहोर गराउनु 4 नम्बरमा छ। ओके, अब यहाँनिर पनि चित्रहरू थोरै यस्तै छन्। अब हेरौँ है त। यसले चाहिँ फोनमा अथवा चाहिँ केहीमा चाहिँ यस्तो गरेर कुरा गरिरहेको छ। अनि यसले चाहिँ यहाँनिर केही कुराहरू चाहिँ यतापट्टिमा हातमा देखाएर अनि यहाँ फोन पनि लगाइरहेको छ, चिया पनि पिइरहेको जस्तो जस्तो देखिन्छ यो है। यतामा कफी पिए जस्तो यता फोनमा पनि लगाएको, अनि यो हाँसिरहेको, दाँत देखाइरहेको, र यसले चाहिँ टक्क चाहिँ यहाँनिर यो यसरी अगाडि आएर यो चाहिँ यो भागलाई चाहिँ देखाइरहेको छ। अथवा दुईजना मान्छेको बारेमा केही कुराहरू बोलिरहेछ, रिसले आगो भएको छ यो मान्छे जस्तो लाग्यो है। यो कफी पिइरहेको चाहिँ होइन जस्तो लाग्दैछ। यो हेरौँ अहिले कुनमा बोल्छ सुनौँ है।
37번.
37 number.
영수 씨는 지금 뭐 하고 있어요?
यङसुसी के गर्दै हुनुहुन्छ अहिले?
벤치에 앉아서 커피를 마시고 있어요.
बेन्चीमा बसेर कफी पिइरहेको छ।
영수 씨는 지금 뭐 하고 있어요?
यङसुसीले अहिले के गर्दैछ?
벤치에 앉아서 커피를 마시고 있어요.
बेन्चीमा बसेर कफी पिइरहेको छ भनेर भनेको छ है। बेन्चमा बसेर कफी पिइरहेको हो भने यङसुसीको कुरा छ अर्काको बारेमा है। बेन्चमा बसेर चाहिँ कफी पिइरहेको छ भनेपछि पिइरहेकी छे भनेपछि चाहिँ अब यहाँनिर फोन पनि गर्दैछ, कफी पनि पिउँदैछ भन्ने जस्तो यो 1 नम्बर देखिन्छ। अनि यहाँनिर चाहिँ यो के त फोनमा कुराकानी गरिरहेको, यसलाई चाहिँ पिइरहेको चाहिँ छैन, यहाँ यो कानबाट पिउने कुरा आएन, यत्रो आँखा गरेको छ यसले है। यो हाँसिरहेको चित्र र यस्तो चाहिँ ह्यान्ड चाहिँ घुमाइरहेको र यसले भाषण गरेको चाहिँ एन्सल गरेको, यसले एन्सल खाङ्गेन भने प्रवचन दिइरहेकोलाई चाहिँ खाङ्गेन आधा हुन्छ, प्रवचन दिनु, एन्सल भने पनि भाषण दिनु के एन्सल। यही हेर यहाँनिर माइक छ यी। अनि यहाँनिर चाहिँ दुईजना मान्छे पर्खिरहेछन् पालै पालो, उनीहरूलाई चाहिँ यसले हप्काइरहेको देखिन्छ, यसले है हप्काइरहेको जस्तो देखिन्छ। ल यो चित्रलाई हेरौँ न अलिकति, अब यसमा अलिकति देखिन्छ होला, यो चाहिँ हप्काइरहेको जस्तो, पुरै हप्काएर बोलिरहेको जस्तो, के खोजेको तिमीहरूले हँ बढी बोलिएको भनिरहेछ। अनि यहाँनिर चाहिँ त्यस्तो यो यसले चाहिँ पिइरहेको जस्तो, या कफीको चाहिँ गिलास चाहिँ माथितिर छ, कफीको अलिकति धुवा पनि आइरहेको छ। ओके, त्यसैले छङ्दापन हाम्रो कति भन्नु पर्यो? 1 भन्नु पर्यो। ल ल ओके, हाम्रो चाहिँ आन्सर कति भयो त? 1 भयो। ल अर्कोमा जाउँ ल।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
지수 씨, 오늘 퇴근 후에 뭐 할 거예요?
특별한 계획은 없어요. 왜요?
영화표가 2장 있어요. 영화 보러 같이 가시겠어요?
네, 좋아요. 같이 가요.
지수 씨, 오늘 퇴근 후에 뭐 할 거예요?
지수 씨, 오늘 퇴근 후에 뭐 할 거요? आज कामबाट फर्किसकेपछि के गर्नुहुने हो?
특별한 계획은 없어요.
विशेष योजना छैन। थोकपेलान खेवकी अवसयो। विशेष योजना मेरो केही पनि छैन। नोथिङ इल्स अथवा नो प्लान, केही छैन।
왜요?
Why किन हो?
영화표가 2장 있어요.
फिल्मको टिकट दुईवटा छ मसँग। 영화 표가 두 장 있어요. फिल्मको टिकट दुईवटा छ।
영화 보러 같이 가시겠어요?
फिल्म हेर्न गइसिनुहुन्छ मसँग? अनि चाहिँ 영화 보러 가시겠어요? जान सक्नुहुन्छ? फिल्म हेर्न गइसिनुहुन्छ त?
네, 좋아요.
हजुर हुन्छ,
같이 가요.
सँगै जाउँ भनेपछि अब यो कुरामा चाहिँ के गरेको हो त? यिनीहरूमा चाहिँ के गरेको हो? अथवा नामजागा एजाइगे मोसो लागो इसमिका केटाले केटीलाई के गरिरहेको छ? केटाले केटीलाई के गरिरहेको छ? अनि ख्याङ्न्य भनेको चाहिँ प्रोत्साहन गरिरहेको छ, प्रोत्साहन गरिरहेको छ, हौसला दिइरहेको छ। खजल भनेको अस्वीकार गराइरहेको छ, अस्वीकार गराइरहेको छ खजल। छिङछान प्रशंसा गरिरहेको छ, प्रशंसा गरिरहेको छ। र छ्यान भनेको प्रस्ताव गरिरहेको छ। के हो त? प्रस्ताव होला नि त। फिल्मको दुईटा टिकट छ, जाउँ है नानी, ए फिल्म हेर्ने आज यस्तो फिल्म लागेको छ, मजाले फिल्म हेर्न जाउँ ल, फिल्म हेरौँला। अनि दुईटा टिकट पनि किनेको छु मैले होइन भनेर भन्छ। कामबाट फर्किसकेपछि के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यसो यसो फिल्म हेर्नु ओके भनेर भनेको छ। उसले प्रस्ताव गर्यो। केटाले के गर्यो त? केटाले प्रस्ताव गर्यो। खेङ्ने भनेको हौसला दिनु के, कसैलाई चाहिँ किप it up, यो प्रस्थान के अरे चाहिँ प्रस्ताव के अरे भन्छ, के भन्छ नि, हौसला दिनु के, उत्प्रेरणा गराउनु के, ख्याङ्ने आधा। पढ्दाखेरि हामीले कसरी पढ्नुपर्छ यसलाई? ख्याङ्ने पढ्नुपर्छ है। ख्याङ प्लस न्य, ख्याङ्ने पढ्नुपर्छ। गलाई गर गर is equal to ङन पढ्नुपर्छ है। गर गर is equal to ङन पढ्नुपर्छ। यो के भयो त हाम्रो ख्याङ्ने। ख्याङ्ने भने के रहेछ? प्रस्ताव रहेछ, के अरे प्रोत्साहन रहेछ। खजल र खबु भने के हो त? अस्वीकार है, अस्वीकार गरेको। अनि चाहिँ छिङछान भनेको प्रशंसा, कुनै काम गरिसकेपछि ए तिमी त गजब राम्रो छौ होइन, यस्तो छ उस्तो छ, प्रशंसा बढाइ चढाइ गर्ने, अथवा कसले काम गरिसकेपछि उसलाई देखाउने प्रशंसा भयो। यो भयो छ्यान भने प्रस्ताव आन्सर भयो ल। अब हेरौँ ए जग्गा वही इल्चिक थोइको नागो सिपामनिका केटी किन चाहिँ चाँडै कामबाट फर्कन चाहन्छिन्? केटीले किन चाँडै कामबाट फर्किन चाहनुहुन्छ? इरी नमु मनास काम धेरै भएर, यो पछिको पढ्ने है हामी, यो पछिको लेसिङ सुन्ने। काम धेरै भएर चाहिँ चाँडै फर्किन चाहन्छिन्। यागुल मकैया यस औषधि खानुपर्ने भएर चाँडै फर्कन चाहन्छिन्। र मरिका आफास टाउको दुखेर चाँडै फर्कन चाहन्छिन्। खाम्कीका खल्लेस, खाम्कीका खल्लेस रुगाखोकीले ग्रसित भएर खाम्कीका खल्लेस, खाम्की ए खल्लेस, खाम्की ए खल्लिँदा हुन्छ, ए हुन्छ यहाँनिर खास गरेर खाम्कीका खल्लिँदा पनि लाग्न सक्छ। खाम्की ए खल्लेस रुगाखोकीले ग्रसित भएर चाँडै फर्कन चाहन्छिन्। के को लागि चाँडै फर्किन चाहन्छिन् सुन्नु है त।
39번. 과장님, 제가 몸이 아파서 그러는데 일찍 퇴근해도 될까요?
어디가 아파요?
감기인 것 같아요. 열이 나고 온 몸이 아파요.
그래요? 요즘 계속 야근을 해서 그런 것 같군요. 어서 가서 쉬세요.
과장님, 제가 몸이 아파서 그러는데
과장 매니저지요, 제가 몸이 아파서 그러는데 मेरो शरीर दुखिरहेकोले, शरीर दुखिरहेको छ,
일찍 퇴근해도 될까요?
चाँडै कामबाट फर्कन सक्छौँ होला, म जाउँ त घर जाउँ त, के गरौँ म त यस्तो बिरामी भएँ हजुर भन्छ।
어디가 아파요?
कहाँ दुख्यो, के भयो, कस्तो भयो, अधिका पायो,
감기인 것 같아요.
रुगाखोकी हो जस्तो छ, खामकी इनगत गाथायो, रुगाखोकी हो जस्तो लागिएछ, रुगाखोकी लागे जस्तो भइरहेछ,
열이 나고 온 몸이 아파요.
ज्वरो आएर पुरै शरीर दुखिरहेछ। हेरी नागो ओनममी आफाइ, ओनमम भनेको पुरा शरीर है, होल बडी आएर दुखिरहेको छ, ज्वरो आइरहेछ, ज्वरो पुरा शरीर दुखिरहेछ।
हो र,
그래요? 요즘 계속 야근을 해서 그런 것 같군요.
हो र आजभोलि चाहिँ लगातार नाइट ड्युटी गरेर त्यस्तो भएको जस्तो छ लाठी। तिमीले चाहिँ ज्वरोहरू भने त्यो रुगाखोकी सोकी होइन, तिमीले नाइट ड्युटी लगातार गर्यौ नि त, त्यसको थकाइले कारणले हो कि जस्तो मलाई ठानिरहेको छौ।
어서 가서 쉬세요.
छिटो गएर चाहिँ आराम गर्नुहोस् है। अस खास सुसियो। अस भनेको चाहिँ अर्थ कुनै बेला छिटो, कुनै बेला चाहिँ कृपया हुन्छ भने छिटो चाहिँ गएर आराम गर्नुहोस् भनेर भनेको छ। भनेको तिमी चाहिँ घर जाऊ, ठिकै छ भनेर भनेको। ल, कति के को कारणले हो त? के कारणले चाहिँ केटी घर जाने कुरा गर्दैछिन् त, चाँडै फर्किने कुरा गर्दैछिन्? खामगी खल्लेछ, खामगीका खल्लेछ है। काम धेरै भएर पनि होइन, औषधि खानुपर्ने भएर पनि होइन, टाउको दुखेर पनि होइन, शरीर चाहिँ दुखिया हो, टाउको चाहिँ उसले दुखिया छैन है। फेरि यो आफुदामा आफास यस्तो भइदिएर चाहिँ यहाँनिर आफास टाइपिङवालाले त यस्तो गजब गरिदिनु भएको छ। आफास मरिका आफास अगाडिपट्टिमा भने आफास यस्तो ल। यहाँ कहिलेकाहीँ मिस्टेक भइहाल्छ टाइपिङ गर्दाखेरि होइन, हतार हतारमा गरिएको हुन्छ। यहाँनिर ए हुनुपर्छ, खाम्किए खल्लिएछ, रुगाखोकीले ग्रसित भएर। अब हजुर 40मा सुन्नुहोस्। थेवारल थुतको देउका खातुन गसल खोरसिस्यो। यो संवादलाई सुनेर चाहिँ आन्सर हामीले फाइन्ड आउट गर्नुपर्नेछ। नाम्जागा इसारुल हारेको हाम्निदा, केटा चाहिँ बसाइ सर्ने विचार गर्दैछ। नाम्जागा फिसान छिबेस सालगो सुनिदा, केटा चाहिँ महँगो घरमा बसोबास गरिरहेको छ। एजागा यी छिबेस इल्नियन खेयागी थ नामा सुनिदा, केटीको यो घरमा एक वर्षको सम्झौता अझै बाँकी रहेको छ। एजानन ओल्सेका सानछिबुल खुवाको सुन्दा, केटीले सस्तो घर भाडा सस्तो भएको घर खोजिरहेकी छिन्। सुनौ है त के भइरहेछ।
40번. 이번 주말에는 집을 알아보러 가야 해요.
왜요? 이사하려고요?
네. 지금 사는 집의 계약 기간이 끝나서요.
1년 더 살 수 없어요?
1년 더 살 수 있지만 월세가 많이 올라서 싼 집을 알아보려고요. 이번 주말에는 집을 알아보러 가야 해요.
이번 주말에 집을 알아보러 가야 하레고 यो खारेको यो जाने विचार गरेको छु। यो सप्ताहन्तमा चाहिँ घर खोज्न गइरहेको छु, कोठा खोज्न गइरहेकी छु।
왜요? 이사하려고요?
किन र बसाइ सर्दै हुनुहुन्छ?
네.
हजुर हो।
지금 사는 집의 계약 기간이
अहिले बसिरहेको घरको चाहिँ सम्झौता अवधि
끝나서요.
सकियो, सम्झौता सकिसक्यो मेरो। अहिले बसिरहेको घरको सम्झौता थियो, सम्झौता सकियो।
1년 더 살 수 없어요?
एक वर्ष अझ बस्न सकिन्न र? 1년 더 살 수 없어요. एक वर्ष अझ बस्न सकिँदैन।
1년 더 살 수 있지만 월세가 많이 올라서
एक वर्ष बस्न सकिने भए तापनि मासिक भाडा ज्यादै बढाएर, ओल्लाक आश ज्यादै बढाएर बढेर
싼 집을 알아보려고요.
सस्तो घर खोजी हेर्न चाहन्छु है, बुझी हेर्न चाहन्छु। ओके, के को लागि बसाइ? अब यहाँ के छ त? यो सम्बन्ध रहेको कुरा छैन है त। सम्बन्ध रहेको कुरामा हाम्रो नाम्जागा इसारुल हारेको हामीले दा केटा बसाइ सर्ने चाहना छ त केटाको? होइन। विचार छ त? छैन। नाम्जागा फिसान छिबेस सालगो सिन्दा केटा महँगो घरमा बसिरहेको छ त? होइन। एजागा यी छिबेस इल्नियन खयागी थ नामासम्निदा केटीको यो घरमा एक वर्षको सम्झौता अझ बाँकी रहेको थियो भन्छ। होइन, सम्झौता त सकिसकेको छ उसको, त्यो घरको सम्झौता सकियो। एजानन ओल्सेका सानछिबुल खुवाको सिन्दा केटी चाहिँ सस्तो मासिक भाडालाई ओल्से भन्छ, मासिक भाडा सस्तो भएको घर खोज्न चाहन्छन् भन्ने चाहिँ आन्सर भयो साब अनिमिदा। 이렇게 여기까지 널 듣기 문장을 마치겠습니다. 감사합니다.
धन्यवाद। र यहाँहरूले चाहिँ अझ तपाईहरुको चाहिँ पढाइलाई अझ मजबुत गर्ने हिसाबले मैले दिनकै हजुरहरूलाई चाहिँ एउटा कमिटमेन्ट के गरेको छु भने सकेसम्म दिनमा कुनै परिस्थितिले त्यस्तो भएन भने दिनमा एउटा भिडियो हाल्नेछु युट्युबमा। र त्यो चाहिँ ले हामीले ओटिसमा लिने विद्यार्थीहरूले पनि ओटिसमा पढिरहनु भएको छ र बाहिर आउने विद्यार्थीले पनि ओटिसको पेजबाट चाहिँ किन्न सक्नु भएको छैन भने उहाँहरूले चाहिँ युट्युबको लागि हो यो। त्यसले गर्दाखेरि युट्युबमा चाहिँ आएर आफ्नो समयलाई भरपूर रूपमा चाहिँ प्रयोग गरी आफ्नो सपनाको देश कोरियाको चाहिँ यदि गन्तव्य बनाउनु भएको छ भने मजाले पढ्नुहोस् है। अनि चाहिँ स्किप गर्ने बानी गरेर ड्याङ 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 यसो चाहिँ भिडियो लामो भयो त्यस्तो होइन, हरेक कुरा बुझेर पढ्नुभयो भने व्यावहारिक कुराहरू चाहिँ धेरै हामीले सिक्नुपर्ने कुराहरू छन्। र अलिकति इक्जामको चाहिँ मोडेलहरू चेन्ज भएको र परिवर्तन भएर आइरहेको छ नि त। हो, त्यसले गर्दाखेरि लिस्टिङ सहितको मैले फिडब्याकहरू गराउने नै छौँ। र यहाँहरूले चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेन्ड गरिदिनु होला, अरूलाई सेयरहरू पनि गरिदिनु होला, कमेन्टहरू कुरा जस्ताको त्यस्तै राखिदिनु होला। धन्यवाद। 감사합니다।